Everyone, this is me Debina Rai and welcome back to my another vlog. मैले चाहिँ अब धेरै पछि भ्लग बनाउनु लागेको साकेला भ्लग।
गाइज
सो कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला।
भाउजू भरे मातेर दाइ पिट्नु भयो भने के गर्नु?
जोगाउनु है तपाईँको दाइलाई।
दाइ हजुर। ल गाइस, हामी चाहिँ यहाँ आज साकेलामा आएको छौँ। हाम्रो कान्छी छोरी अनि उहाँ हाम्रो जेठी छोरी, ठुली छोरी राम्री राम्री भएर। ल यहाँ आराखाहरू रहेछ। हरिया ए ल है त, खै कतातिर नाच्ने हो? नाच्ने ठाउँ त त्यहाँ पो हो।
अर्को त्यहाँ मन्दिर जस्तै
ल यहाँ हेर्नु है, ङासी ए वासिम वासिम।
वासिम। मामाहरू लुकाउँदै हुन्छ नि।
हाम्रो छोरीहरू, हाम्रो टिममा नुयल नुयल त फेरि त्यसै गर्छ क्या। जम्प। रेखुहरू पनि यहाँ रहेछ त। ओइ कता हौ, कहाँबाट भेट भयो त यार?
कति आएको?
तिम्रो दिदी चाहिँ आएन, धोका दियो मलाई अरे क्या।
ए नमस्ते तिम्मा, कतै जानुभएको?
के छ, कस्तो भयो एक्जाम?
एकदम ठिक छ, के आएको?
एक्जाम कस्तो भयो?
एकदम ठिकै भयो, म त अस्ति आएको।
ल ल बाई बाई।
Bye bye.
ल गाइस, यहाँ चाहिँ केही बोल्नै पर्दैन, भिडियो आफै बोल्छ है त। भिडियो आफै बोल्छ, मैले केही बोल्नै परेन। के चाहियो होला हजुर? छोरी के चाहियो होला?
त्यो मामालाई किनिदिने भनेको क्या,
ए
गोजीमा।
ए उहाँहरू पो हुनुहुँदो रहेछ, उहाँहरू त जहाँ पनि पुग्नुहुँदो रहेछ। ल मामालाई लगाइदिनु हुने रे छोरीले। ल
सोनो सिराम सक्क लाउनु भएको छ मामाले। यो लाउनु मामा, यो पनि कहाँ लाउने?
हो, यस्तो झुन्डाइदिनु न छोरी। यहाँ चाहिँ हाम्रो छोरीले मामालाई के अरे धजुरी पिचुरी लगाइदिँदै हुनुहुन्छ। अनि उहाँ छ त ऊ कुन छ?
कसरी हो यो सेटको अलिक मिलाएर दिँदा अलिक आउँदैन त, कति 1200सम्म आउँदैन।
ल खै हेरौँ। आहा। ओ दाइ, ओ साइला दाइ, कता हौ? ओ दाजु के छ नि? ल तपाईँलाई स्वागत छ मेरो भ्लगमा, भाइलाई पनि। हजुर, हामी त टन्नै छौँ, दाइ भाउजूहरू हुनुहुन्छ। ओ दाइ, भाइ अनि जाऊ न, तिमी पनि नाच्न, तिमी पनि नाच न गएर भनेको। को?
तिमीले यो सार्वजनिक शौचालय पनि देखाउने होइन? तिमीले सार्वजनिक शौचालय देखाउने होइन यहाँ? सार्वजनिक शौचालय ननी हो कि हामी नाच्ने?
यहाँ चाहिँ साकेला सिली नाच्दै हुनुहुन्छ।
बोलेको सुनेन क्या राखेको मैले।
गाइस यो कुन सिली हो तपाईँहरू कमेन्ट गर्नु होला। मोबाइल हराउँछ है हजुर। कहाँ?
अर्कोमा
को देख्नु भएन? ऊ त्यहाँ नाच्दैछ त। ऊ भाइहरू चाहिँ आफ्नै पारामा फ्री फायर खेल्दैछ। कता छोरी?
त उफ्रिँदो मात्रै रहेछ त।
एउटै हुन्छ यिनीहरू।
सो गाइस अब चाहिँ हामी फोटो भिडियो खिच्नलाई ऊ माथि डाँडामा जाने के भन्ने कुरा भयो। आच्छा गर्मीले
माइक
हराउनु भयो फेरि। हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। उहाँहरू फोटो खिच्दै हुन्छ, म चाहिँ गलेर यहाँ भुइँमा भ्यात्तै बसिसकेँ। नो इनर्जी। ल गाइस एकदमै थाक्यो, गर्मी भएर मैले यो सिली बन्दी पनि यता माथि लगाइदिएको, कस्तो पोल्यो क्या गर्मी भएर, कस्तो थाक्यो यो भिडमा त एकदमै थाक्ने रहेछ। यहाँ दुईजना छोरीहरू चाहिँ के अरे फोटो खिच्दै हुनुहुन्छ। हेर्नु त गाइस सबैजना युवाहरू मात्रै छ क्या यहाँ साकेलामा आउने। किन भन्दाखेरि अब बुढाबुढी जति नसक्ने जति सबै गाउँमा अनि युवाहरू जति सबै सहरमा भएपछि त्यही भएर यहाँ सबजना युवाहरू मात्रै छ, जति छ सबै युवाहरू हुनुहुन्छ। ल
तिनजना त्यहाँ हामी यहाँ छोरी मान्छे तिम्रो
यति नै चिया आलु
लोकल आलु कस्तो मिठो छ
कहाँको लोकल आलु?
यो हाम्रो खोटाङको
हामी खोटाङ्गेली चेलीहरू हो।
चेलीहरू।
उहाँहरूको चाहिँ माउली खोटाङ, घर सोलु है।
मेरो घर छिटै खोटाङ हुँदैछ भन्न
हजुर। ए हो उहाँको। ओहो मेरो यो छाता भरे बिर्स्यो भने बिजोग हुन्छ त। हजुर यो छाता त्यो ब्यागमा हालिदिइरहनु न एकछिन। ल मैले खाएँ ल, एकैछिन खाएँ ल आलु।
लासाउने हेर न चेली बिग्रेछ,
कपाल पनि भुतको जस्तो भयो। के हो के हो, घरबाट परी भएर हिँडेको, अब यहाँ आउँदाखेरि झरी
झरी भइसक्यो, झार पाते भइसक्यो।
साउनको झरी भइसक्यो। छोरीहरू त होइन, मेरो मात्रै कपाली।
होइन
गाइस यसरी केटी मान्छेहरू आए भेला भयो कि उसको स्किनको फेसको होइन, अनि यो कपालको कुरा हुन थालिहाल्छ के, यसको राम्रो त्यसको राम्रो। यता हेर्नु छोरी, अनि आइब्रो र आइल्यासेसको रे। यता हेर्नु छोरी, आँखा चिपचिप पारिदिनु त। आहा, हामी केटी मान्छेहरू भेला भयो कि त कुरा यही हुन्छ होला है। स्किनको कुरा, कपालको कुरा, आइब्रोको, आइल्यासेसको के हो। त्यहाँ हेर्नु न, उहाँ छोरीको तारिफमा तारिफ गर्दै हुनुहुन्छ। उहाँ छोरीहरूको छोरी लजाउनु भयो।
यता हेर।
यति राम्रो स्वर्गकी परी ठ्याक्क धरतीमा झरी।
होइन, स्वर्ग धरतीमा झरी अनि खै के गर्दा के मरी भन्छ त त्यो असिनालाई
के पो थियो नि त्यो डायलग, रूपै राम्रो हो कि गालै त्यस्तो किसिमै देख्यो नि, चिया कस्तो
किसिमै देख्यो नि भन।
उदुमै सुहाएको,
आयो मेरो एउटा भिडियो बनाइदिनु न, यहाँ
उदुमै सुहाएको होइन त छोरी।
खाँदै गर्नु भयो म
यहाँ चाहिँ हाम्रो बायुङको छोरी रुम्दाली राई र चामलिङ राईको बुहारीले चाहिँ वासिम खाँदै हुनुहुन्छ। ठाडो घाँटी लाएर वासिम खाँदै हुनुहुन्छ। भाउजू भरै मातेर दाइ पिट्नु भयो भने के गर्नु?
जोगाउनु है तपाईँको दाइलाई।
दाइ चाहिँ यता हुनुहुन्छ, यी ढाका टोपी लाएर बस्नु भएको, उतापट्टि फर्किनु भएको। कालो कोट लाउने मान्छे चाहिँ मेरो दाइ हो। ऊ त्यो परको चाहिँ मेरो भदै हो। उहाँहरू चाहिँ छोरी, नानाको दुईजना छोरी, हाम्रो पनि छोरी। छोरी
ल अहिलेलाई चाहिँ छुट्यौँ ल, हामी घर जान्छौँ।
हस्
यो चाहिँ मार्नु छ अहिले। अन्त ननाचिकन गइयो त।
हजुर, यहाँ चाहिँ पोर्क सेकुवा बन्दै रहेछ। फिल्म हेर्नु जानुहुने भोलि छोरी?
जाने भनेको थिएन।
कुन फिल्म?
उनको स्वेटर पर्सि आउँछु।
ए त्यो मेरो यताको दिदीले नि हामीले हेरेको नि भन्दै हुन्थ्यो।
ए अगाडि नै थाहा भएको भए त सँगै जानु दाजुलाई। खोइ त नि, यही त हो नि। खै त नि अहिले त
पानको पात यहाँ हेर त।
खै त फोन गर्नु त।
ल गाइस, हामी चाहिँ खाजा खान यहाँ फेरि माथिको भाग सकेर यता आउनु, यताको भाग खानालाई आइपुग्यौँ।
खाना मजाको
यहाँ पो हो, आउनु छोरी।
आइमको है, आइमको
आयौँ है हामी त
भेटेको त
आफै हालेर।
हामी त हराइसक्यो।
ए मुमु नमस्ते।
लगाउनु मारे
उहाँ चिन्नुहुन्न छोरी? उहाँ धनी मुमुको बहिनी। गाइस, यो चाहिँ हाम्रो खाजा, सेलरोटी, अन्डा रे।
सबै पाउडर।
यो के पो यो पुलाउ? यो के पो यो छोरी?
आखिरी पुलाउ है, आखिरी पुलाउ।
हजुर आखिरी पुलाउ।
त्यो त आखिरी पुलाउ।
आखिरी पुलाउ खान लागेको। छोरी, खाजामा के के छ तपाईँको?
यहाँ छ मासु, मासु, अन्डा, सावती, ल।
हजुर। गोलो गोलो
रोटी कहाँ कस्तो रोटी भने हौ।
सेलरोटी।
त्यो चलिरहँदा के छ हजुरको? रोटी पनि त रोटी। ल यो त फेरि फर्केर आएछ नि त।
सिसी फाले खै। नो नो नो, नहाल्नु मेरोमा,
समीक्षा आमा कल उठिसकेको छ। हेलो छेमा चौध स्ट्यान्डर्ड राम्रो भयो भने
म गरिदिन्छु।
अलिकति छ यता।